नासल चोकको म्याना। अलिकति घाम दिएको सूर्यलाई हेर्दै अब कहिले देखा नपर्ने चन्द्रमाको बारेमा सोचिरहन्छ नासल चोकमा रहेको म्याना। अलिकति घाम दिएको सूर्यलाई हेर्दै अब कहिले देखा नपर्ने चन्द्रमाको बारेमा सोचिरहन्छ नासल चोकमा रहेको म्याना। पार्थको पार्थिव शरीरलाई अब कहिले स्पर्श गर्न नपाउने परिस्थितिलाई छाम्दै कार्यभार समाप्तिको पूर्जा बारम्बार पढिरहन्छ नासल चोकमा रहेको म्याना। आँधीको मुखले कसरी खाइदिँदो रहेछ जरा गाडिसकेको एउटा पुरानो तन्त्रलाई एउटा बलियो तरबार भएर मानिसका स्वरहरूले कसरी काटिदिँदो रहेछ पदका झुन्डहरूलाई। नजिकै ब्रह्मचर्यको आचरणमा जब्बर रहेको तलेजुको घोडालाई सम्झनामा राख्दै अहोरात्र बढ्ने घोडाको जगरलाई समेत सोचिरहन्छ नासल चोकमा रहेको म्याना। भिडहरूबाट छान्न सक्दैन जब शासकले अनुशासित भारदारहरू, भिडहरूबाट छान्न सक्दैन जब शासकले अनुशासित भारदारहरू र फुर्काउनेहरूको घेरामा रहँदै आफ्नो तागतलाई हर्कुलोसको नै भएको ठहर गर्दै डबली डबलीमा झ्याली पिट्न लगाउँछ। भिडहरूबाट छान्न सक्दैन जब शासकले अनुशासित भारदारहरू र फुर्काउनेहरूको घेरामा रहँदै आफ्नो तागतलाई हर्कुलसको नै भएको ठहर गर्दै डबली डबलीमा झ्याली पिट्न लगाउँछ। डबली डबलीमा झ्याली पिट्न लगाउँछ। हाड र छाला मात्र लिएका आकृतिलाई आँकुरा र भुसुना मात्र हुन् भन्ने धारणालाई बलियो गरेर समाउँछ। फलामको पाङ्ग्रो भएको बग्गीको सट्टामा जहाँ चढ्छ शासकले प्लास्टिकको पाङ्ग्रो भएको बग्गी, परालको एक मुठो सल्केर बल्ने आगोले समेत निम्त्याउँछ शासकको निम्ति एउटा ठुलो दुर्घटना। र प्लास्टिकको पाङ्ग्रो भएको बग्गी बढ्न सक्दैन अगाडि आएको दुर्घटनालाई कुल्चेर जब जानिँदैन ठिक समयमा घाउको उपचार गर्ने लुकमानलाई खोज्न, जब जानिँदैन ठिक समयमा घाउको उपचार गर्ने लुकमानलाई खोज्न, घाउ बढेमाको हुन्छ र मासुहरू कुहिन थाल्छन्। आसफ खानामा अर्को मातमा जब शासकले केवल आफ्नो थालमा रहेको व्यञ्जनमा मात्र आफ्नो आँखालाई लगातार डुलाइरहन्छ र छानाहरूबाट धुवाँ ननिस्केका घरहरूमा व्यवस्था होच्याइरहन्छ। प्रलय आउँछ बिना सूचना र हराउँछ कुनै बेला आकाशमा देखिएको चन्द्रमा। प्रलय आउँछ बिना सूचना र हराउँछ कुनै बेला आकाशमा देखिएको चन्द्रमा। शब्दकोशमा मात्र देखिने शब्दको आदेशलाई टेर्दैनन् खान नपाएर दुब्ला भए तापनि बसन्तपुरमा भौतारिरहेका भुस्या कुकुरहरूले समेत। पथ छँदै लुटपुटिन सकियो भने मात्र महानिद्राको काखमा, पथ छँदै लुटपुटिन सकियो भने मात्र महानिद्राको काखमा वातावरणले चढाउने गर्छ तोपद्वारा अन्तिम सलामी। तोपको अन्तिम सलामी र वातावरणलाई जोड्दै एउटा लामो अनौठो जोडको हिसाब जाडोमा समेत पटक पटक गरिरहन्छ नासल चोकमा रहेको म्याना। आफ्ना भाषाहरू बकबकाउँदै र पहिर्याउनै नहुने पोसाकहरू आफ्ना शरीरलाई पहिर्याउँदै दिन छँदै आउँछन् नासल चोकभित्र थरी थरीका हुलहरू। दिन छँदै आउँछन् नासल चोकभित्र थरी थरीका हुलहरू र हेर्छन् नासल चोकभित्र रहेको म्याना। अरू कसैसँग बोल्दैन नासल चोकमा रहेको म्याना। अरू कसैसँग बोल्दैन नासल चोकमा रहेको म्याना। केवल कविसँग कुरा गर्छ र धेरै कुरा बोल्छ। केवल कविसँग कुरा गर्छ र धेरै कुरा बोल्छ र लेख्छ कविले नासल चोकको म्याना। लेख्छ र लेख्छ कविले नासल चोकको म्याना। अरू कसैसँग बोल्दैन नासल चोकमा रहेको म्याना। केवल कविसँग कुरा गर्छ र धेरै कुरा बोल्छ र लेख्छ कविले नासल चोकको म्याना। धन्यवाद।